नमस्कार, म घनश्याम ढकाल, शिक्षा निकेतन माध्यमिक विद्यालयको कार्यालय सञ्चालन तथा लेखा विषयको शिक्षक र कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि लेखा विषय अन्तर्गतका केही छोटा प्रश्नहरूका उत्तरहरू यहाँ लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा पनि मैले लिएर आएको छु। र यो 2075 सालको एसईमा सोधिएका प्रश्नका उत्तरहरू यहाँ रहेका छन्। प्रश्न नम्बर 1 मा विदेशी व्यापारमा मूल्यसूची कसले कसलाई पठाउँछ? विदेशी व्यापारमा मूल्यसूची निर्यातकर्ताले आयातकर्तालाई पठाउँछ, यसको उत्तर। प्रश्न नम्बर 2, केन्द्रीय ब्याङ्कको स्थापना सर्वप्रथम कुन देशमा भएको थियो? यसको उत्तर हुन्छ केन्द्रीय ब्याङ्कको स्थापना सर्वप्रथम स्विडेनमा भएको थियो। त्यसै गरेर तेस्रो प्रश्न, वासलात तयार गर्नुभन्दा अगाडि कुन खाता तयार गरिन्छ? वासलात तयार गर्नुभन्दा अगाडि नाफा नोक्सान हिसाब खाता तयार गरिन्छ। प्रश्न नम्बर 4, नेपालमा कुमारी चोक अड्डाको स्थापना कहिले भयो? विक्रम सम्वतमा उल्लेख गर्नुहोस्। नेपालमा कुमारी चोकको अड्डाको स्थापना विक्रम सम्वत 1828 वैशाख 6 गते भएको हो। त्यसै गरेर अर्को प्रश्न, ब्याङ्क नगदी किताबको मलेप फारम नम्बर कति हो? यसको उत्तर हुन्छ ब्याङ्क नगदी किताबको मलेप फारम नम्बर 5 हो। त्यसै गरेर अरू प्रश्न रहेका छन्। साप्टाको पुरा रूप के हो? SAPTA, त्यसको पुरा रूप लेख्नुहोस्, South Asian Preferential Trade Agreement। र पुरा रूप लेख्दाखेरि अङ्ग्रेजीमा लेख्नुपर्ने र शुद्ध स्पेलिङ लेख्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा केन्द्रीय ब्याङ्कको स्थापना कहिले भयो? नेपालको केन्द्रीय ब्याङ्कको नाम नेपाल राष्ट्र ब्याङ्क हो र यसको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो। खुद नाफा वासलातको कुन पक्षमा समावेश गरिन्छ? खुद नाफा वासलातको पुँजी तथा दायित्वतर्फ पुँजीमा जोडेर देखाइन्छ। अर्को प्रश्न, महालेखा नियन्त्रक कार्यालय कुन मन्त्रालय अन्तर्गत पर्छ? महालेखा नियन्त्रकको कार्यालय अर्थ मन्त्रालय अन्तर्गत पर्छ। त्यसै गरेर ब्याङ्क नगदी किताबमा समावेश हुने कुनै दुईवटा खाताहरूको नाम लेख्नुहोस् भनिएको छ। जम्मा 5वटा खाता समावेश हुन्छन् र त्यसमा दुईवटा खाताको नाम लेख्दाखेरि ब्याङ्क खाता र बजेट हिसाब खाता लेख्न उचित हुन्छ। र अरू खाताहरू तीनटा खाताहरू छन्, नगद खाता, पेस्की खाता र विविध खाता रहेका छन्। त्यसै गरेर अर्को प्रश्न रहेको छ अर्को सेटमा, स्विफ्टको पुरा रूप लेख्नुहोस्। यो ब्याङ्कमा चेक सटाई अन्तर्राष्ट्रिय रूपमा गर्ने एउटा संस्थाको नाम हो जसको स्विफ्ट भनिन्छ। Society for World Wide Information Financial Transaction, spelling शुद्ध हुनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति नेपाल सरकारले गर्छ। अप्रत्यक्ष खर्चका कुनै दुईवटा उदाहरण लेख्नुहोस्। अप्रत्यक्ष खर्चहरू थुप्रै हुन्छन्, त्यसमा दुईवटा उदाहरणमा तलब लेख्न सकिन्छ, त्यसै गरेर विज्ञापन लेख्न सकिन्छ र थुप्रै हुन्छन्। त्यसै गरेर ब्याङ्क नगदी किताबमा कतिवटा खाता र कतिवटा महलहरू रहेका हुन्छन् भन्ने अर्को प्रश्न छ। त्यसको उत्तर हो ब्याङ्क नगदी किताब, जसलाई हामी मलेब फारम नम्बर 5 पनि भन्छौँ, त्यसमा जम्मा 5वटा खाता र 17वटा महल रहेका हुन्छन्। र यसरी अति छोटा प्रश्नको क्रममा अर्को सेटमा यहाँ भन्न गइरहेको छु, गाटको पुरा रूप लेख्नुहोस्। GATT, गाटको पुरा रूप हुन्छ General Agreement Tariffs and Trade। त्यसै गरेर अर्को प्रश्न छ, ब्याङ्क ओभरड्राफ्टलाई वासलातको कुन भागमा प्रविष्टि गरिन्छ? ब्याङ्क ओभरड्राफ्टलाई वासलातको पुँजी तथा दायित्वतर्फ प्रविष्टि गरिन्छ। अर्को प्रश्न छ, ब्याङ्क नगदी किताबलाई किन बहुखाता किताब भनिन्छ? ब्याङ्क नगदी किताबमा 5वटा खाता र 17वटा महल हुने भएकाले त्यसलाई बहुमहलीय खाता भनिन्छ। र भाइ बहिनीहरू, आज यति छोटा प्रश्नहरूलाई यति नै र अरू प्रश्नहरूको उत्तर म अर्को भिडियोमा लिएर आउनेछु, यसलाई सहयोग हुनेछ। र यो बिदाको अवधिमा यसलाई सुन्ने र हेर्ने र आफ्ना प्रश्नहरूलाई अपडेट गरिरहनेछौँ भन्ने अपेक्षा पनि लिएको छु। धन्यवाद।